यस्तो ठगी गर्ने मान्छेलाई मलाई पनि नछोड्नुहोस् होइन। मैले त उहाँ गृहमन्त्रीजीलाई मैले के भन्न चाहन्छु भने मलाई पनि नछोड्नुहोस् है। र यस्तो व्यक्तिलाई पनि पक्रेर जस्तै मुस्तफा मियान जस्ता मान्छेलाई पक्रेर पनि त्यसलाई पनि लिएर जेल चलान गरियोस्। तपाईँले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ सब चाहिँ फसाउनु भयो, जेलमा पारिदिनु भयो मलाई, बुझ्नुभयो? अब यी म जेल जाँदैछु, तपाईँलाई पनि केस हाल्छु म, तपाईँलाई पनि केस हाल्छु, तरिकाले केस हाल्छु। अहिले म त जान्छु नै, म तपाईँ जस्तो ठग मान्छे त होइन सर।
भनेको ल सब पोखरामा जग्गा छ,
ए यस्तै मेरो घर जग्गा छ भन्छ, अघि चाहिँ बाउको छ भन्छ अहिले।
म बेचेर तिर्छु भनेको नि,
बाउको छ, बाउको होइन पर
बेचेर तिर्छु भनेको नि।
त्यो त हो।
त्यो दाँत जति झारेर झारेपछि पोखरी जाऊँ।
ल मलाई चाहिँ यो जेलबाट चाहिँ बाहिर निकालिदिनु त बुवा, मलाई त्यति हो, अरू मलाई केही पनि चाहिएन, बुझ्नुभयो किन? पहिला चाहिँ यहाँबाट फुत्काम अनि त्योबाट मैले चाहिँ पैसा चाहिँ त्यसलाई समातेर लिएर आएर पैसा असुल उपर गरौँला, हो किन? गरेपछि हाम्रो पूर्जा लिएर आउँला, म लिएर चाहिँ दिन्छु, मलाई पर्दैन पछि तपाईँले चाहिँ मलाई जग्गा दिनु पर्दैन भयो, मलाई पर्दैन के। मैले खाना अहिले मलाई यति बचाउनुहोस्, मलाई केही चाहिँदैन मलाई, बुझ्नुभयो किन? मलाई बचाउने काम गर्नुहोस् बास, त्यति हो।
कसैलाई मृगौला डोनर त्यो चाहिएको छैन, निकालौँ मृगौलाको।
हुन्छ, म त मृगौला बेचेर भए पनि म तिर्न तयार छु, हो के कसम। ल मसँग अहिले छैन पैसा, अब मृगौला बेचेर भए पनि मैले तिर्ने हो। अब साथीभाइलाई कसरी हुन्छ चित्त बुझाउने हो मैले त। होइन, भाग्न त भाग्यो, अहिले भागेछ होइन, तर पक्रिन्छ नि, पोखरा छ, सोमबार मिल्छु म भनेर भनिरहेको छ मलाई। ल के गरौँ बुवा भन्नुहोस्। हजुर सोमबार भेट हुन्छु भनेको छ मलाई, पैसा दिन्छु। त्यसलाई पक्रेपछि त लिएर हालिहाल्छु नि, भित्र हाल्छु नि। हजुर त्यसलाई भित्र लिएर राखेपछि त अनि के हुन्छ भने त्यसलाई भित्र लिएर राखेपछि नि अनि उसले चाहिँ जसरी पनि मलाई चाहिँ पैसा दिनुपर्छ कि त्यसले मलाई। म पनि जस्तै मेरो साथीभाइले मलाई जस्तो कराएको छ नि मैले पनि त्यस्तै कराएको छु नि त्यसलाई। अनि जसरी पनि साथीभाइको पैसा असुल उपर भइसकेपछि त त्यो लाल पूर्जा त मेरो हातमा आउँछ नि त बुवा, त्यो हो के। त्यो लाल पूर्जा हाम्रो त दायाँ बायाँ कतै केही पनि हुँदैन कि बुवा, हेर्नुहोस्। दिन्छ, त्यसले दिन्छ, पैसा दिन्छ बुवा, दिन्छ। ल के गरौँ बुवा भन्नुहोस् कि म त्यहीँ आउँ र यहीँ प्रशासनका मान्छे अनि उहाँ मिडियाहरूको साथमा अनि हाम्रो साथीभाइहरूको साथमा म आउँछु है त बुवा। अब मेरो नाममा छैन, अब बाबुलाई म कन्भिन्स गरेर होइन।
बाउलाई कन्भिन्स सन्भिन्स हुँदैन अङ्कल, होइन?
हजुर
किडनी बेचेर हुन्छ कि के गरेर हुन्छ, मैले हाले मान्छेको मेरो सब केटाहरू पैसा दिनु, अर्को कुरो थाहा छैन, हेर्नु होइन, निकालिहाल्नु, अर्को कुरो थाहा छैन।
हजुर सबैको दिन्छु, सबैको दिन्छु म।
कहिले दिने, कहिले?
सुन्नु यहाँ तपाईँको छोरछोरीको भविष्य जस्तो हो नि, तपाईँले जस्तो सोच्नु भएको नि, मेरो बुवा मम्मीले त्यस्तै सोचे हुन्छ क्या, बुझ्नुभयो?
त्यस्तै सोध्नु सोध्नु।
मैले तपाईँको फ्यामिलीमा धरी त्यो फोन गरेर भनेको छु, अङ्कल भोलि यस्तो होला भनेर भन्दाखेरिमा यस्तो हुँदैन। तपाईँले पठाएको अफर लेटर मैले धेरै ठाउँ चेक गरेँ होइन, त्यति गर्दाखेरि डुप्लिकेट भनेर सबैको मैले थाहा पाएपछि मैले तपाईँलाई डुप्लिकेट भनेर कहिले पनि भनेको थिइनँ, हो कि ल भन्नु। मैले कुन दिन चाहिँ भनेको थिएँ भने तपाईँले काम गर्न सक्नुहुन्न, सबको रिटर्न गरिदिनु भनेर भन्दाखेरिमा तपाईँले मलाई गर्छु मात्र भन्नुभयो।
सर यो थानको नम्बर ट्रेस गर्न मिल्दैन? थानको नम्बर कतै कता गुगलबाट ट्रेस गर्न मिल्दैन?
त्यहाँबाट पछि आएपछि मैले यो डुप्लिकेट हो भन्दाखेरि तपाईँ एक शब्द पनि बोल्नु भएन, हो कि ल भन्नु
यो कहाँ छ भन्ने मात्रै देखाउँछ।
डुप्लिकेट होइन भनेको थियो, अनि लाखा गरेर चाहिँ हेर्दाखेरि डुप्लिकेट, अरूलाई चेक
अब
है।
गरेर
यसो गरौँ, अब तपाईँको अफर लेटर कहाँ के कता भन्दा पनि पैसा चाहिँ कसरी दिने, पासपोर्ट कसरी दिने?
पैसा म्यानेज चाहिँ कसरी गर्ने खै, कताबाट
कसरी गर्ने? तपाईँहरूले कति उठाउनु भयो होला भन्नु त? 1.5 देखि 2 करोड उठाउनु भयो होला होइन?
होइन होइन, उठाएको छैन सर, उठाएको छैन।
यति मात्र भएन, तपाईँहरूले धेरै उठाउनु भयो, उठाउनु भयो, हेर्नुहोस् होइन,
मेरो त सुरुवाती हो यहाँबाट, अदि भाइ, राजन भाइ, अनि यो याम सर, अनि उता हाम्रो गणेश सर है,
उहाँले अनुहार हेरेपछि मात्रै भन्नु हुँदो रहेछ, ऊ पनि भनिरहेको छ, ऊ अझै छ।
अनि
1.5 देखि 2 करोड उठायो क्या तपाईँहरू 4जना भएर।
राजेश भाइ कि पठाइदिनु हुन्छ गाडीमा भन्नु त? के भगवान् गर्छु भन्नुभएको छ यहाँले, त्यही भएर त हो नि। त्यो तिरो त पछि तिरौँला के, म तिर्छु भएन। ए त्यो मान्छे भेट्दैन भने म जेलभित्र बसौँ त? होइन, म यहाँबाट निक्ल्यो भने त मैले त्यसलाई समात्छु नि त बुवा। समातेर मैले त्यसलाई समातेर अनि त्यहाँबाट लिएर अनि यी साथीभाइको पैसा फिर्ता गर्छु नि त मैले, अनि मेरो पूर्जा लिन्छु हिँड्छु। होइन, भागेको त छैन, उसले चाहिँ भन्छ म पोखरा गएको छु, सोमबार मिलौँला भनेर भनेको छ है।
अनि त्यो भएपछि सोमबार मिल्यो भने त उस्तो गरेर म यहाँबाट बाहिर निस्किएँ भने सोमबार मैले त्यसलाई पक्राउन पाएँ भने त मेरो समस्या हल हुन्छ नि त बुवा। ए भगवान्, भित्र जेलभित्र भइसकेपछि अनि त्यहाँबाट मैले त्यसलाई भेट्न सक्छु? उल्टो थाहा पायो भने झन् झनै भाग्छ। अब के गर्ने त नि बुवा? अब चाहिँ होला भनेर गरेँ होइन, होला भनेर गरेँ, अब उसले चाहिँ त्यस्तो बेइमानी गरिदियो त के गरौँ बुवा भन्नुहोस् त?
हामी यहाँ पुग्यौँ भने हामी यहीँ वरिपरि भइराख्ने
है त।
होइन, त्यसलाई भेटियो भने त फरकै पर्दैन फेरि। म समात्छु त्यसलाई, म समातेर ल्याएर घोग्रे ठ्याक लगाएर ल्याएर हाल्छु नि भित्र फेरि।
कुरै धेरै भयो।
अब अहिले चाहिँ यहाँबाट चाहिँ अब समाधान गर्नु पऱ्यो कि यो चाहिँ अब पूर्जा राखेर यताउति उ गरेर यहाँबाट निक्लन पाएँ भने त मैले त निकाल्छु नि त त्यो मान्छेलाई।
होइन,
बुवा हालिदिनुहुन्छ गाडीमा? त्यसरी चाहिँ त्यो ऊ गर्दाखेरि कहाँ चाहिँ ऊ हुन्छ नि, भित्रबाट फोन गरेपछि हुन्छ प्रशासनबाट। त्यसलाई त गएर कहाँ छस् भनेर राम्रो कुरा गरेर पुलिसहरू ल मिलाउँ न त भनेर अनि गएर झ्याप्प समात्ने त हो नि। त्यसलाई समातिसकेपछि नछोड्ने हो क्या बुवा। नछोडेर ल्याएर प्रशासनभित्र हालिदिएपछि त अनि उसलाई चाहिँ म चाहिँ पैसा चाहिँ पुरै तिर्न लगाउँछु साथीभाइको, अनि त्यस पछाडि साथीभाइको पैसा पुरै तिर्छु, पुरै तिरेर अनि त्यस पछाडि मेरो लाल पूर्जा लिएर आउँछु अनि हजुरलाई दिन्छु। भएन बुवा? ए भगवान्, भेटिन्न होइन, भेटिन्छ बुवा, भेटिन्छ। म भेट्छु के बुवा, म भेट्छु, म भेट्छु बुवा। हजुर के गरौँ बुवा ल भन्नु, बचाउनुहुन्छ कि भित्रै बसिराखौँ? हँ ल तपाईँले त्यहाँ कुरा गर्नु न, म यहाँ छु होइन। अब कति दिन हो र? जम्मा चाहिँ 10-12 दिनमा मैले सायद पक्राउँछु होला। 10-12 दिनको लागि चाहिँ त्यही जग्गा चाहिँ लाल पूर्जा पठाउन सक्नुहुन्न बुवा? हो त नि। यता सुन्नु त, त्यो राखेर म फिर्ता गरिदिन्छु कि, म फिर्ता गरिदिन्छु। अहिले तत्कालै चाहिँ बचाउने काम त गर्नुहोस् मलाई। सक्छु, सक्छु, मजाले सक्छु, सक्छु मैले, किन सक्दिनँ, सक्छु नि त। मैले त्यसलाई समात्छु के बुवा, समात्छु त्यसलाई, म त्यसलाई समात्छु बुवा,
त्यही भन्ने।
मैले त्यसलाई समात्छु बुवा। त्यो त्यसलाई नसमाते म छोड्दै छोड्दिनँ बुवा। यहाँबाट निक्लेँ भने नि बुवा, म चाहिँ त्यसलाई कुना काप्चा र जहाँ भए पनि म चाहिँ खोजेर भए पनि लिएर प्रशासनलाई बुझाउँछु कि बुवा। हेर्नुहोस्, बुझ्नुभयो? ल मलाई चाहिँ यो जेलबाट चाहिँ बाहिर निकालिदिनु त बुवा, मलाई त्यति हो, अरू मलाई केही पनि चाहिएन। ल हजुरले त्यतातिर फोन गरेर सल्लाह गरेर अनि मलाई चाहिँ तुरुन्तै गर्नु त, गाडी हालिदिनु त बुवा, कसरी हुन्छ?
10-15 मिनटमा चाहियो भन्नु।